ल आज चाहिँ हामी चाहिँ होइन स्पेनको चाहिँ बिलबाओ भन्ने ठाउँको चाहिँ एउटा सडकमा चाहिँ यो के अरे पेटीमा हिँडिरहेको छौँ, रमाइलो गरिरहेको छौँ। मनोजजीसँग म छु। मनोज चाहिँ हाम्रो बबाल सिङ्गर पनि हुनुहुन्छ। र तपाईँलाई अहिले स्पेनमा आइरहँदाखेरि, स्पेनमा आफूलाई रहिरहँदा के लाग्छ, कस्तो लाग्छ?
हेलो। नमस्ते। म मनोज, उहाँले परिचय दिइसक्नुभयो। त्यति धेरै ठुलो सिङ्गर त होइन, तर मन पराइदिनु भएको छ होइन। धेरै थोर गीतहरू पनि नेपालमा यो गीत सङ्गीतमा अगाडि बढ्दा बढ्दै।
अहिले यस्तो कलाकार भनेको यस्तो एउटा गहना हो, यस्तो शक्ति भएको चाहिँ केन्द्र हुन्छ भने जस्तो अवस्था नि गीत गाउन सक्छ।
हजुर,
तपाईँलाई अहिले हिँड्दा हिँड्दा गीत गाइदिनुहोस् न।
अब यो ठाउँमा चाहिँ कस्तो गीत गाउने होला होइन। अब यो
होइन, जस्तो हिँड्दा हिँड्दै स्पेनिस भाषा म बुझ्छु, केही फरक पर्दैन।
अनि मलाई चाहिँ अब ठ्याक्कै अफर गरिहाल्नु भयो एउटा गीतको। त्यो ठाउँमा चाहिँ मलाई ठ्याक्कै एउटा चाहिँ यो परदेशको दुःखको गीत एउटा होइन, एउटा गाउनु मन लाग्यो, एउटा आमालाई सम्झिँदै होइन, सबैको आमाको लागि सम्झिँदै, हाम्रो आमाको लागि सम्झिँदै।
ल गाइदिनु ल ल ल ल ल ल, मेरो पनि आमाको लागि ल।
हो पिठ्युमा सेउलाको भारी, खाली गोडागे गरो बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यौ भने चिन्नु सोह्रै आना, हे तिनै हुन् तिनै मेरी आमा।
तिनै नै हुन् तिनै मेरी आमा।
Thank you.
Wow, it is very nice.
यो चाहिँ एकदम आमालाई सम्झिँदा एकदमै है, यो अब घाम लागिरहेछ होइन पुरै, अब यो सेउलाहरू घाँसहरू देख्यो होइन, त्यही भएर चाहिँ ट्याक्क आमाको याद आयो, एउटा गीत गाइदिएँ मैले।
No, ठिक ठिक, एकदम नेपालको परिवेश छ। र तपाईँलाई जस्तो अहिले जति पनि तपाईँको युट्युब मार्फत जति पनि दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, र सबै दर्शकलाई चाहिँ परदेशबाटै भए पनि मेरो सम्झना छ, नमस्कार छ। र परदेश भने जस्तो सजिलो त छैन होइन, अब जे हुन्छ आफ्नै नेपालमा चाहिँ हामीले ट्राई गर्ने हो, सकेसम्म चाहिँ नेपालमै के गर्दा राम्रो हुन्छ। र विदेश आएपछि चाहिँ
हो, तपाईँ यस्तो सोचमा तपाईँ चाहिँ किन आउनुभएको त?
यस्तो हो सर, अब नेपालमा तपाईँको केही अब त्यही त हो नि, हामी त ठ्याक्क बिचको भयो कि, न माथि न तल, अलिकति अब हाईमा नि छैन होइन, तल पनि भइएन। त्यो हुँदै गर्दाखेरि चाहिँ केही सानोतिनो व्यवसाय पनि गर्न खोजेको हो। अब गर्ने गर्दाखेरि चाहिँ अब त्यही त हो नि होइन, हरेक कुराहरू भूकम्पदेखिबाट लिएर हरेक कुराहरू चाहिँ अब त्यही त हो नि, देशको अलिकति आर्थिक कुराहरू पनि त्यस्तै भयो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ नहुँदो रहेछ भनेर मैले चाहिँ एउटा विदेशको बाटो रोजेको हो है।
हो, अनि विदेशलाई कतिको सहज हुँदो रहेछ त यहाँ आउँदाखेरि? तपाईँले कतिको सहज पाउनुभयो?
सहज त
कसरी तपाईँले आफूलाई सर्भाइभ गर्नु भएको छ? यहाँ त म धेरै महँगो हुँदो रहेछ, म त बुझ्दैछु।
हजुर,
तपाईँले आफूले आफूलाई कसरी सर्भाइभ गरिरहनु भएको छ?
विशेष गरी स्पेनमा मान्छेले जति हामीले देख्छौँ, मैले पनि पहिला भिडियोहरू हेर्दाखेरि चाहिँ स्पेनमा यस्तो छ, राम्रो छ होइन, हरेक कुराहरू चाहिँ एकदम दामी छ, राम्रो छ, सुन्दर सहर हो, वाउ भन्ने टाइपको हो। तर देश राम्रो छ, तर यहाँको मान्छेहरूको जति नेपालीहरूको जति नेपाली भयो अथवा कुनै पनि देशबाट आएका चाहिँ नि के भन्छ त्यसलाई, आएका मान्छेहरूलाई चाहिँ एकदम प्रब्लम छ। किनभने खानेकुराहरूदेखिबाट लिएर बस्ने कुराहरूदेखि लिएर होइन, होइन
त्यसो नभन्नुहोस् न यार, आउनु चाहने मान्छेलाई दुःख हुन्छ होइन। तपाईँ यहाँ आइसकेपछि सर्भाइभ गर्नु चाहिँ के गर्नुपर्छ, जस्तो जिउनको लागि चाहिँ के गर्नुपर्छ?
होइन, यहाँ सुरुमा चाहिँ तपाईँको स्टार्टिङमा चाहिँ अब कामको मेन त बस्नु पऱ्यो। अब बस्नको लागि रुमहरू हुन्न होइन, बस्नको लागि रुमहरू नभइसके पछाडि तपाईँको अब खोज्न पर्ने हुन्छ। एउटा रुमको केही नभए पनि 250-300 युरो भनिदिन्छन् होइन।
ल ल, तपाईँको यो महत्त्वपूर्ण समयलाई विशेष धन्यवाद। जाँदा जाँदा एउटा मजाक पनि गर्न चाहेँ मैले।
हजुर,
तपाईँको हाँस्नु चाहिँ हाँस्दिनँ।
के भन्नुहुन्छ तपाईँले?
ल, आजको विषय रमाइलो छ। आज चाहिँ हामीले
ठ्याक्कै हाँस्दै गर्दाखेरि यो पीडाको कुरा गर्दै ठ्याक्कै हाँस्दै भन्नुभयो होइन।
मनोजजीसँग भेटघाट भयो, साँच्चै रमाइलो।
र हामी एक ठाउँमा जाँदैछौँ, तपाईँहरूलाई चाहिँ हामी लगेर माथि लिएर गएर चाहिँ अझै भिडियोहरू होइन।
उहाँ चाहिँ होइन, उहाँ चाहिँ एकदम उहाँ चाहिँ विशेष सिङ्गर पनि हुनुहुन्छ। उहाँ चाहिँ प्रवासमा रहेर आफ्नो दुःख साट्दै आफ्नो गायन के क्षेत्रलाई पनि अघि बढाइरहनु भएको छ। उहाँसँग भेट चाहिँ रमाइलो छ। मैले एउटा मोबाइलबाट यहाँहरूलाई जस्ताको तस्तै यहाँको प्रयोग गरेको छु। उहाँसँग विगत अब आगामी दिनमा पनि बसेरै कुराकानी गर्नेछौँ, उहाँसँग उनी गर्नेछौँ। यसको लागि चाहिँ धन्यवाद, यहाँले हेरिदिनु भयो। फेरि पनि भेटौँला।
Thank you very much.
धन्यवाद, नमस्ते, शुभ दिन, शुभ साँझ, शुभरात्रि।
नमस्ते।